पार्टी छोडेका एउटा समूह छ, उहाँहरू 25 गते प्रवेश गर्नुहुँदैछ।
आउँछ, सुध्रिन चाहन्छ।
यस्ता त राप्रपाका, काङ्ग्रेस, एमाले, अघि मैले भने नि नेपालमा 122वटा दल छ, अहिले 12वटा प्रोसेसमा छ, अलिक बढ्यो तपाईँको 1500वटा पुग्यो होला। अब नयाँ दलहरू कम्तीमा 30-40वटा नयाँ दल थपिन्छन्, गर्दाखेरि झन्डै 150-60वटा दल हुन्छ, ती सबै दलको मान्छे आउने। यो त साझा पार्टी हो, यो सुन्नु, यो सबै नेपालीको पार्टी हो यो।
मैले भन्न खोजेको त्यस्ता खालका व्यक्ति यति बेला हाम्रो माझ हुनुहुन्छ श्रम संस्कृति पार्टी भन्दा पनि हुन्छ। पछिल्लो समयमा आएर श्रम संस्कृतिलाई राजनीतिक दलको रूपमा रूपान्तरण भए सँगसँगै देशमा यति बेला राजनीतिक माहौल अनि चुनावी माहौल पनि अगाडि बढिसकेको अवस्थामा मेयरहरूका साङपाङको अभियानलाई साथ दिँदै अभियन्ताको रूपमा हुनुहुन्छ आर्यनज्यू, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
काठमाडौँबाट धरान आइपुग्नुभयो, यस बिचमा कता कता हेटौँडातिर पनि पस्नुभयो, के छ कसो छ त्यो पनि?
हजुर, हिजो आइयो हेटौँडातिर हाम्रो साथीहरू जानुभयो, म चाहिँ काठमाडौँकै आसपासमा काम गरिरहेको छु।
हजुर।
त्यो जिल्लाहरूमा काठमाडौँ जिल्ला प्रदेश नम्बर 3 अनि 4, 5, 6, 7 थुप्रै छ नि त प्रदेशहरू, ती प्रदेशहरूमा चाहिँ आन्तरिक छलफल भइरहेको छ।
हजुर। भनेपछि मेयरहरूको साङपाङले पनि पछिल्लो समयमा आएर पार्टी दर्ताको क्रमहरू अगाडि बढिसकेको अवस्था, लगभग लगभग पार्टी दर्ता नै भयो भन्दा पनि भइहाल्यो,
दर्ता त भइसकेको छैन, प्रक्रियामा हो, प्रक्रिया हो यो त, अब समय लाग्छ नि।
प्रक्रिया मात्र हो।
अब हाम्रो नेपालको चाहिँ यो न्युजहरू पनि यो तथ्य बेसमा अलिक कम प्रसारण हुने क्या होइन, मिथ्या न्युजहरू बढी आउने, त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ। तपाईँहरू चाहिँ सत्य कुरो प्रसारण गर्नु यो प्रक्रियामा छ क्या, समय लाग्छ।
प्रक्रिया भनेपछि मेयरहरूको साङपाङले पनि भनिदिनु भयो कि यसलाई निर्वाचन आयोगले खुलासा गरिदिएछ भनेर उहाँले अलिकति आकर्षण पोख्नुभयो नि त।
सूचनाको अधिकार तपाईँहरू मिडियाकर्मी साथीहरूलाई संविधानले सुनिश्चित गरेको कुरा हो। उहाँले चाहिँ निवेदन दिइसकेपछि त्यो पाउनुहुन्छ, सायद त्यहाँबाट लिक आउट भयो होला, त्यो प्रक्रिया पुरा गरेर उहाँले लिनुभएको होला, त्यस विषयमा दुई मत छैन।
भनेपछि ती कुरोहरू अहिले प्रस्तावित हो, चुनाव चिन्हहरू पनि प्रस्तावित हो।
सबै प्रस्तावित हो, प्रस्तावित हो।
हजुर।
45 दिन त सबै कुरा पुरा भएको बेला मात्रै 45 दिन पार्टी दर्ता हुन लाग्छ, 2 महिना 3 महिना लाग्छ नि त पार्टीको प्रक्रिया त होइन। अनि भर्खर हिजो अस्ति चाहिँ त्यो निवेदन दियो भनेर मिडियामा आएछ, त्यो कारणले गर्दाखेरि त्यो प्रक्रियामा हो,
अब त्यो प्रक्रिया सँगसँगै यता सङ्गठन विस्तारहरू पनि तीव्रता।
त्यो त बनाउनु पर्छ, आवश्यक छ, आवश्यक छ।
अब म कस्तो संरचना हुन्छ होला? अब जाउँ न, अब प्रस्तावित हो भने मूलत राजनीतिक दलका पछिल्लो अवस्था हेर्दाखेरि शासकीय स्वरूपमै अलिकति बाजिएको देखियो र जेन्जीको आन्दोलन पनि शासकीय स्वरूपमै परिवर्तन ल्याउनुपर्छ भन्ने कुरोहरू लगभग लगभग आइरहेको अवस्था छ। श्रम संस्कृति पार्टीको मुख्य चाहिँ शासकीय स्वरूप के हुन सक्छ?
प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो, अब यसमा दुई मत छैन।
हजुर।
प्रधानमन्त्री कसैले भन्नुभएको छ, कसैले के भनेको छ होइन। त्यसमा चाहिँ अब हामीले सोचेर हामीले निष्कर्ष गरेको चिज चाहिँ के हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली नै हो। अब प्रदेश खारिजको कुराहरू आएछ, त्यो जेनजीमा पनि विभिन्न तपाईँको चाहिँ प्यानलहरू छन् क्या। अब हिजो अस्ति सेनापति, प्रधान सेनापतिज्यूसँग बस्दै गर्दाखेरि 11 जेनजी आयो भन्थे, अब समूह आए, अब अहिले त पुग्यो होला 22-25वटा होइन।
आफ्नो समूह छ।
त्यो कारणले गर्दाखेरि अब विभिन्न किसिमका विभिन्न मागहरू छन्, तर प्रष्ट रूपमा जसले जे भने पनि जेनजीको आन्दोलन प्रदेश खारेजीको आन्दोलन होइन। हामीले बुझ्दा नो करप्सनको चाहिँ यो आन्दोलन हो होइन, भ्रष्टाचारीहरूको चाहिँ विरुद्धको आन्दोलन हो, भ्रष्टाचार नगरौँ भन्ने आन्दोलन हो। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको चाहिँ जसले जे भने पनि प्रदेशमा चाहिँ सुधार गर्नुपर्छ, सङ्घीयतामा सुधार गर्नुपर्छ। सङ्घीयता ठिक हो, धर्मनिरपेक्ष लोकतन्त्र र बहुदलीय व्यवस्थामा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली नै।
अहिले हामी तपाईँहरूको पार्टीको कुरा गर्दै थियौँ, अलिकति कुरा डाइभर्ट गर्नु जेन्जीको कुरामा। जेन्जीको कुरालाई लिएर प्रदेश खारेजीको कुराहरू भन्दाखेरिको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामेट गर्ने घुसपैठी भएको जस्तो पनि लाग्यो मलाई पनि, हो कि होइन त्यो पनि?
यो त अहिलेको यस्तो छ, आन्दोलन उठ्नु थियो, सही कुरा हो, आन्दोलन उठ्नुपर्छ, जरुरी थियो होइन। र तपाईँको चाहिँ भ्रष्टाचारी माफियालाई तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ लखेट्नु नै थियो मूल परेको होइन, दलालहरूको निमट्टन नै पार्नु थियो, तर चाहिँ सिंहदरबार जल्न थिएन क्या होइन। यहाँको भ्रष्ट कर्मचारीहरूलाई कारवाही गर्नु थियो, तर प्रहरी प्रशासन सांसद भवन जल्नु थिएन क्या। त्यो कारणले गर्दै गर्दाखेरि बिचमा यो आन्दोलन हाइजेक भएको छ, हाइजेक गरियो, त्योबाट 10, 12, 15 चाहिँ जेनजी समूह आयो त होइन, अझै पनि बढ्ने क्रम जारी छ। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको जेनजी आन्दोलनको उद्देश्यभन्दा फरक हिजोको चाहिँ अवसर खोजिरहेका र तपाईँको यहाँ चाहिँ सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने हिजोको चाहिँ तपाईँको चाहिँ केन्द्रीकृत शासकीय जो प्रणालीबाट चाहिँ लिप्त भएर हिजो त्यो चाहिँ टेस्ट लिएर आएकाहरूले अलिक सक्रिय भएको देखिन्छ, तर त्यो सम्भव हुँदैन,
सिधै भन्दाखेरि राजावादी भन्दा हुँदैन र?
सफल हुँदैन, सफल हुँदैन।
त्यो जेनजीको उद्देश्य पनि थिएन।
थिएन, कहाँ थियो त, कहाँ थियो त? त्यो सम्भवै छैन नि, त्यो सम्भवै छैन, त्यो असम्भव कुरा हो होइन। राजा फर्किने कुरा असम्भव कुरा हो। फेरि राजा फर्के फेरि यहाँ विद्रोह हुन्छ, फेरि नयाँ चाहिँ तपाईँको चाहिँ फेरि नयाँ चाहिँ दिशाबाट तपाईँको फेरि अर्को क्रान्ति सुरु हुन्छ। त्यो कारणले त्यो सम्भवै छैन, सम्भवै छैन, त्यो असम्भव काम गर्नु हुँदैन।
अब हामी शासकीय स्वरूप तपाईँहरूको पार्टी राष्ट्रिय श्रम संस्कृति पार्टी प्रस्तावितको शासकीय स्वरूपमा लगभग लगभग हामी कन्फर्म भइसक्यौँ।
हजुर, क्लियर त्यही हो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भन्ने कुरा आयो। अब त्यसपछि हामी यतातिर जान्छौँ, यो गणतन्त्र भित्रको पनि सङ्घीयतामा यति बेला देशमा 7वटा खाका छ, 7वटा प्रदेश छ, 753वटा स्थानीय तह स्थानीय सरकार छ। के हुनसक्छ यो? कतिपयले 10+1 हुनुपर्छ भन्छ, कतिपयले यो 7वटा प्रदेश पनि गाढो भयो भन्छ। तपाईँहरूको पार्टीमा प्रदेशको संरचना के हुन्छ?
प्रदेश गाह्रो होइन, प्रदेश गाह्रो होइन, यसलाई चाहिँ तपाईँको चाहिँ सन्तुलित ढङ्गले प्रयोग गरिएन। पहिलो त केन्द्रीकृत शासन प्रणालीमा मुलुक अझ चलिरहेको छ एक। दोस्रो कुरो प्रदेशमा सुधार गर्नुपर्छ, मन्त्रीको साइज घटाउनुपर्छ, प्रदेशमा मुख्यमन्त्री प्रत्यक्ष गर्नुपर्छ, त्यहाँको सांसदको चाहिँ तह घटाउनुपर्छ होइन, र सेवा सुविधा घटाउनुपर्छ, फजुल खर्च कटौती गर्नुपर्छ। अर्को कुरो सङ्घीयतामा सबैभन्दा चाहिँ प्रमुख कुरो फेरि जिल्ला खारेज गर्नुपर्छ क्या, जिल्ला खारेज गर्नुपर्छ। 77वटा जिल्ला छ, यो जिल्लाको कारणले ठुलो चाहिँ फजुल खर्च आएको छ, जिल्ला खारेज गर्नुपर्छ नि। अनि तपाईँको समस्या एकातिर तपाईँको चाहिँ हात के भन्छ क्यान्सर चाहिँ हातमा चाहिँ खुट्टा काटेर हुन्छ हुँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले समस्या चाहिँ अर्कोतिर छ, तर उपचार अर्कोतिर गर्नु खोजिँदैछ क्या। त्यो कारणले गर्दाखेरि त्यो सहनीय हुँदैन। प्रदेशले सुधार चाहिँ गर्नुपर्छ।
भनेपछि 10+1 खाकासम्म जान सकिन्छ।
त्यो छलफलको विषय हो, के भन्नु सकेन, छलफलको विषय।
अब यतातिर 7वटाबाट 10वटा अथवा 10+1 बढाउने हो भने त्यसलाई मेन्टेन गर्नको लागि 77वटा जिल्ला खारेज गर्नु पर्यो।
त्यही त जिल्ला खारेज गर्नुपर्छ। प्रदेशको विषयमा अहिले भौगोलिक अवस्था थुप्रै कुराहरू छन् क्या। तपाईँले मैले के भने सुधार गर्नुपर्छ, छलफल गर्नुपर्छ, भोलिको विषय हो क्या त्यो भन्ने कुरा। र यो प्रत्यक्ष कार्यकारीको विषयमा पनि सामुदायिक बेसको आधारमा चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ, अथवा चाहिँ कुन चाहिँ फ्रान्सेली मोडल, अमेरिकन मोडल अनि अथवा मोडालिटीमा जाने कि होइन, फ्रान्सेली मोडालिटीमा जाने कि नेपालको चाहिँ अब यहाँको भूगोल, भाषा, धर्म, संस्कार, संस्कृति यो सामुदायिक बेसमा चाहिँ बनाउने, त्यस विषयमा पनि चाहिँ राजनीतिक कर्मीहरूले मात्रै यो राजनीतिक जो लिडरहरू छ नि उसको मात्रै समस्या होइन क्या, उसले मात्रै यो समस्याको समाधान हल गर्न सक्दैन। यहाँको विद्वान वर्ग रिसर्च अनि अनुसन्धान गरेर र राजनीतिक कर्मी र विद्वान वर्ग चाहिँ लामो छलफलद्वारा चाहिँ यसको निष्कर्ष निकाल्नुपर्छ। तर पहिला प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ भन्ने मुद्दामा त प्रवेश गर्नु पर्यो। अब संविधान संशोधनको कुरा हो क्या, संविधान संशोधनको कुरा हो, संविधान संशोधन गर्ने कुरामा यी कुरा उठ्छ। पहिलो कुरो संविधान संशोधन गर्ने त्यो तह पुगेर चाहिँ त्यो चाहिँ मुद्दामा प्रवेश चाहिँ गर्नुपर्छ क्या पहिलो नम्बरमा चाहिँ।
अब संविधान त एकातिर छ, मैले फेरि तपाईँहरूलाई जोड दिन खोजेको चाहिँ तपाईँहरूको पार्टीको नर्म्सहरू चाहिँ के हुन्छ भन्नु खोजेको हो, त्यतातिर जानेछौँ। अब हामी सङ्घीयताको कुरातिर पनि गइसक्यौँ, सङ्घीयता के हुने भन्यो भने लगभग लगभग कुरा आइसक्यो होइन। अब निर्वाचन प्रणाली अलिकति हाम्रो यहाँ मिश्रित छ। मुख्य भ्रष्टाचारको बीजारोपण हुने भनेकै निर्वाचन प्रणालीबाट देखियो। महँगो पनि छ यहाँनिर, एउटा सांसदले 1 करोडभन्दा बढी खर्च गर्नुपर्ने अवस्था छ र उस्तै खालकोहरूले चाहिँ यहाँनिर चुनावबाट लडेर यो देश परिवर्तन गर्छु, आफ्नो कुरोहरू चाहिँ यहाँनिर लादेर देशलाई समृद्ध बनाउँछु भन्ने नसोच्दा पनि हुन्छ, जसको पैसा चाहिँ त्यो मात्र अगाडि जाने भयो। त्यो विषयमा के हुनेछ तपाईँहरूको निर्वाचन प्रणालीको विषयमा?
यस्तो हो। अब हिजोको सांसद मन्त्रीहरू भरम छरेर चाहिँ चुनाव लड्थे होइन, अब हामी सरम गरेर चुनाव लड्नुपर्छ भनेका छौँ।
हजुर।
र नेपालको यो राजनीतिक संस्कार परिवर्तन गर्नुपर्छ क्या। जस्तै के छ भन्दाखेरि तपाईँको हिजोको चाहिँ मन्त्री सांसदहरू जनप्रतिनिधिहरू के भनेर चुनाव लड्थे भने नि, मलाई सांसद मन्त्री मेयर वार्ड अध्यक्ष बनाइदिनु नि, म यो यो काम गर्छु भनेर चाहिँ भ्रमको खेती गर्थे। तर हामी त पहिल्यै काम गरेर जाने हो नि त, त्यो हामी पहिल्यै गरेर गएर तपाईँको चाहिँ आम नागरिकले हामीले यो काम गर्न चाहन्छौँ, यो गरेका छौँ, अझ योभन्दा अझ बढी परिणाममा हामी गर्नको लागि त्यो ठाउँमा जाने भनेर चाहिँ भन्ने हो क्या। र सत्य काम पनि त्यो हो, त्यसरी जाने हो। र चुनावको सवालमा कुरा गर्नुहुन्छ भने अब सामान्य खर्च त तपाईँको आइ नै हाल्छ, अब पर्चा पम्पलेट छाप्ने तपाईँको चाहिँ होइन, चाहिँ प्रचार प्रचारमा हिँडडुल गर्दाखेरि सामान्य खर्च छ। तर यो करोडौँ रुपियाँ खर्च गरेर भ्रष्टाचार गर्ने, दलाली गरेर चाहिँ तपाईँको चाहिँ त्यो असुल्ने प्रविधिको चाहिँ अब अन्त्य गर्नुपर्छ, अन्त्य हुन्छ, अन्त्य गर्नुपर्छ।
त्यसको लागि त राज्य स्तरबाट ती कुरोहरू लानुपर्ने हुन्छ होला। अब
राज्य स्तरबाट पनि गर्नु पर्यो, राज्य राज्य मात्रै नभनौँ न, हामी पनि सचेत हुनु पर्यो नि, परेन? अहिले तपाईँले जो मलाई प्रश्न गर्नुहुन्छ नि, तपाईँ पनि एउटा भोटर हो क्या नि त, हो नि, तपाईँ पनि एउटा मताधिकार त प्रयोग गर्नुहुन्छ, तपाईँ र मै सचेत हुनु पर्यो क्या, सुरुवात हामीबाट गर्नु पर्यो हो होइन? भ्रष्टाचारी दलाली माफियाले पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, तर भोट चाहिँ कसलाई हाल्ने? इमान्दारीलाई हाल्ने होइन, राम्रोलाई हाल्ने होइन। त्यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ क्या।
अझै पनि एमाले काङ्ग्रेस माओवादीहरू पुरातनवादी जसले चाहिँ पैसा खर्च गरेर सत्तामा पुग्छु भन्ने कुरोहरू छ। अब फागुन 21 गतिमा पनि उनीहरूले खर्च गर्न सक्ने सम्भावना छ, खर्च गर्ने सम्भावना छ।
होइन, त्यही त मैले भन्दैछु त, अरबौँ रुपियाँ काङ्ग्रेस एमालेको कुरा नगरौँ, पार्टी विषयमा खास मलाई बहस गर्न मन लाग्दैन। विचार विशेषमा बहस गर्दै गर्दाखेरि चाहिँ अहिलेका पार्टी जो जो छन् पुराना दलहरू, ती सबै पार्टीले करोडौँ अरबौँ रुपियाँ खर्च गर्यो। मैले सुरुमै के भने, पैसा दिए पैसा खाने, कसम खुवाए कसम खाने, तर भोट चाहिँ कसलाई हाल्ने? काम गर्नेलाई हाल्ने, देशको लागि काम गर्ने इमान्दारी मान्छेलाई हाल्ने क्या। यति त अब नेपाली हरेक नागरिकले के बुझ्नु पर्यो भने हरेक गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, परिवार परिवारमा के छलफल हुनु पर्यो भने यत्रो वर्ष पापको काम गरियो, दलाल र माफियालाई सत्तामा पुऱ्याएर देशलाई बलात्कार गर्न लाइयो होइन। अब चाहिँ हामी सच्चिनुपर्छ, यो पापको काम नगरौँ भनेर चाहिँ सबैले के कमिटमेन्ट, के प्रतिबद्धता गर्नु पर्यो भने पैसा खुवाए पैसा खाने, कसम खुवाए कसम खाने, तर भोट चाहिँ कसलाई हाल्ने? राम्रोलाई हाल्ने, नयाँलाई हाल्ने, देशमा केही गर्छु भन्नेलाई हाल्ने हो क्या। कुरा बुझ्नु भएन?
यति बेला जोड्न चाहन्छु फेरि पनि म तपाईँहरूको पार्टीकै कुरामा म कुराकानी गरिरहेको छु। तपाईँहरूको पार्टीको अवस्था के हुन्छ भन्ने कुरामा म जोड गरिरहेको छु र पार्टीमा हुनुपर्ने गुणहरू र त्यो गुणको कारणले गर्दाखेरि नै देश कहाँ लान्छ, जुन पार्टीले चाहिँ अगाडि बढाउँछ बढाउँदैन भन्ने कुरोहरू स्पष्ट हुन्छ। ती कुरोहरू म तपाईँलाई खोतल्दैछु। अब नारी पुरुष बराबरी भन्ने कुरोहरू हुन्छ। राष्ट्रिय श्रम संस्कृति पार्टीमा अरू पार्टीहरूले 33% भन्छन् भन्नलाई चाहिँ।
यस्तो छ, त्यो चाहिँ संविधानले दिएको नेपालको कानुन हो क्या। यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने निर्वाचन आयोगको अनुसार चाहिँ कम्तीमा 33% महिला भन्छ होइन, एक तिहाई महिला भने 33% साह्रै हो। यसको मतलब हामीले के कुरा बुझ्नुपर्छ भने त्यो चाहिँ नीति र विधिको कानुनको कुरा हो, तर पार्टीले फेरि कानुन निर्माण गर्ने कुरा हो नि त। त्यो निर्वाचन प्रक्रियामा ती कुराहरू आउलान्, तर हामीले चाहिँ 50-50% एउटा अधिकार चाहिँ लानुपर्छ भन्ने नै हो।
अब तपाईँहरूलाई पार्टी जन्मिनुभन्दा अगाडि नेपालमा चाहिँ यहाँको भूमिपुत्र मूलवासी आदिवासी जेसुकै भएनस् उनीहरूले अधिकार माग्दाखेरि जातिवादी भयो भन्ने लान्छना लागिरहेको छ यसभन्दा अगाडिदेखि। र तपाईँहरूको पार्टी जन्मिनु पाएको छैन। तपाईँहरूको जुन एउटा 4-5 जनाको नाम लिस्टहरू आयो त्यहाँदेखि तपाईँहरूलाई पनि अर्को सँगमा पार्टी पनि उयो रहेछ, राई लिम्बूको पार्टी भनेर लान्छना लागिहाल्यो।
यो मुलुकमा विकास नचाहने, भ्रष्टाचार गर्न चाहने, दलाली गर्न चाहने, मुलुकलाई गरिब बनाउन चाहने, बेरोजगारलाई चाहिँ सधैँ बेरोजगार बनाउन चाहने, युवा बेच्न चाहने, मानव तस्कर बेच्न चाहनेले के चाहन्छ भने नि यो मुलुकमा अस्थिरता चाहन्छ, विकास चाहँदैन, समानता चाहँदैन, अशान्ति चाहन्छ। ती अशान्तिको प्रकाश हो क्या यो। त्यो कारणले यहाँले के बुझ्नु पर्यो भने हाम्रो पार्टीले नेपालको इतिहासमा यस्तो पनि काम हुन्छ र भन्ने काम गर्छ पहिला, अनि यस्तो पनि समुदाय छ र भन्ने खालको समेट्छ। कुरा बुझ्नु भएन? हिमाल पहाड तराईका समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 3 करोड नेपालीलाई समेटेर लाने, आउने करोडौँ पुस्ताहरूको लागि सुन्दर नेपाल, सुन्दर तपाईँको नेपालीहरूको भविष्य निर्माण गर्ने पार्टी बन्छ। अहिले चाहिँ के छ भन्दाखेरि त्यो एउटा तदर्थ समिति हो। त्यो तदर्थ समिति भने त बुझ्नुहुन्छ होला। अब त्यो जसले तपाईँको विरोध गर्नुभएको छ भने नबुझेर गर्नुभएको छ भने त्यो तपाईँहरूले बुझ्नु होला, नबुझ्न पाउँछ।
नबुझ्न पाउँछ, नबुझ्न पाइयो।
तर बुझेरै कतिजना तपाईँको नेसनल लेभलका मिडियादेखि लिएर चाहिँ अब अधिकांश को कोले कुरा लेख्नु भएको छ उहाँले त्यो बुझ्नु भएको छैन भन्ने लाग्छ मलाई। त्यो सिक्नुपर्छ, संविधानको पाना सिक्नु, नीति र विधि सिक्नु, ऐन र कानुन सिक्नु होइन। त्यो भने चाहिँ के हो भन्दाखेरि तदर्थ समिति भनेको चाहिँ एउटा काम चलाउ। अहिलेको सरकार के हो भने त यो तदर्थ आन्तरिक सरकार तपाईँको चाहिँ होइन, यो त काम चलाउ सरकार हो नि त, यो यस्तै हो त होइन नि त।
अन्तरिम सरकार।
हो, यो कुरा चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। त्यो सत्य होइन, हामी सबैलाई समेट्छौँ। हिजो आएर हिजोको दलहरूले नसमेटिएका होइन सोसाइटीलाई हामी माथि उठाउँछौँ। हिजोको दलहरूले नदेखेका आम नागरिकको समस्यालाई हामी माथि ल्याउँछौँ। हाम्रो लडाइँ भने केसँग हो भने नि नेपालको गरिबी, बेरोजगार, भ्रष्टाचार, ढिलासुस्ती, यो होइन चोरतन्त्र, दलाल तन्त्रको चाहिँ विरुद्धमा हाम्रो लडाइँ हो। पराधीनतासँग चाहिँ हाम्रो लडाइँ हो, स्वाधीनतासँग चाहिँ अगाडि बढाउने हाम्रो सपना हो। त्यो कारणले गर्दाखेरि अहिले जो जसले जे जे भने पनि हल्ला र तपाईँको चाहिँ हल्लाको पछि नलाग्नु। कागले कान लाग्यो भन्दा चाहिँ कागलाई खेद्ने होइन क्या, कान छाप्ने हो, कुरा बुझ्नु भएन होइन। त्यो कारणले अहिले त्यताको पछि नलाग्नु। यो पार्टी यस्तो पार्टी बन्छ। अब यो 25 गते राप्रपाको ठुलो टिम यता प्रवेश गर्दैछ, राप्रपामा पूर्व काम गरेको साथीहरू, अनि त्यसलाई के भन्ने होइन भनेपछि राप्रपाको एजेन्डा के थियो हिजो हिन्दू राज्य थियो। अनि भने पछाडि राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी के के पार्टी छन् क्या हिजोका, ती पार्टीभित्र भएका राम्रा मान्छेहरू सबै आउनु, अनि नराम्रा पनि सुध्रेर हुन्छ नि आउनु। यो सुधार केन्द्रमा भन्छु म चाहिँ, हाम्रो पार्टी भने सुधार केन्द्र हो होइन।
एक किसिमको सुधार केन्द्र हो।
जस्तै ठगेर खानेहरूलाई, अल्छीहरूलाई के हो यो सुधार केन्द्र हो। पराधीनताबाट चाहिँ तपाईँको चाहिँ होइन देश खत्तम भएर पराधीन भएका देश कुनै पनि आशा बिना निराशा बोकेर हिँडेको नेपालीहरूलाई स्वाधीनता सहितको सपना देखाउने, सपना त्यो स्वाधीनतामा चाहिँ देश अगाडि बढाउने र निराश भएका नेपालीहरूलाई आशाको चाहिँ तपाईँ केन्द्रबिन्दु हो यो पार्टी, त्यो रे सुधार केन्द्र हो। त्यो कारणले गर्दा अहिले जो जसले जे जे भने पनि त्यतिर नलाग्नु है। हामीले बुझेका छौँ कि हामी पट मूर्ख लन्डु होइनौँ, हामी 21औँ शताब्दीको चाहिँ नागरिक हौँ होइन। हामीले के बुझेका छौँ भने यहाँ जातीय, धार्मिक, सांस्कृतिक विभेद भयो भने विदेशीले खेल्छ, खेले पछाडि के हुन्छ त्यहाँ अशान्ति हुन्छ, अशान्ति भएपछि द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि अन्त्य हुन्छ होइन। अनि त्यहाँ विकास हुँदैन, विकास हुनलाई शान्ति चाहिन्छ, समानता चाहिन्छ। अनि हामी जतिको मान्छेले त्यो चाहिँ तपाईँको जातीयताको कुरा गर्छौँ होला, त्यो छुवाछुत र विभेदको कुरा गर्छौँ होला, एकल जातीय पार्टी बनाउँछौँ होला, अनि यो पनि परिकल्पना गर्ने हो। त्यही भएर तपाईँलाई म के भन्छु भने फेरि म दोहोऱ्याउन चाहन्छु, जो जसले विरोध गरेका छन् कि त नबुझेर गरेका छन् होइन, अब बुझ्नेले विरोध गरेका छन् भने त्यो के हो भन्दा नि त्यो चाहिँ विकास चाहँदैन, समृद्धि चाहँदैन, मुलुकलाई अस्थिर बनाउन चाहन्छ, यो मुलुकलाई लुट्न चाहन्छ, यो मुलुकलाई चाहिँ बलात्कार गर्न चाहने बलात्कारीले त्यो विरोध गरेका छन्, बुझ्नेले विरोध गरेका छन् भने अब नबुझेर त विरोध गर्नु पाइयो। अर्को कुरो के छ भन्दाखेरि विरोध गर्यो भन्दा पनि त्यत्रो ठुलो फेरि हामीले कुरा पनि लिएका छैनौँ क्या। लोकतन्त्रको सुन्दर पाटो भने के हो भन्दाखेरि विरोधीको पनि तपाईँको चाहिँ अथवा फरक मतको पनि पूर्ण सम्मान गर्नुपर्छ। उहाँले जो जसले विरोध गर्नुभएको छ त्योबाट त हामीले त अगाडि बढ्ने हौसला पो बढाएको छ त। जो जसले विरोध गर्नुभएको छ नि त्यो कारणले गर्दाखेरि आज के हुन्छ हाम्रो प्रचार भएको छ होइन र, नसुनेको मान्छेहरूले हामीले सुन्नु पाएछ। तर रङ र राई छुटाउने चाहिँ आम नागरिकको चाहिँ त्यो के हो दायित्व हो। त्यो कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ बुझेर नबुझेर जो जसले विरोध गर्नुभएको छ प्रचार भएको छ भन्न चाहन्छु म चाहिँ।
तपाईँले भर्खरै भन्नुभयो राप्रपाका केही साथीहरू आउँदैछ भन्नुभयो, ती राप्रपाका साथीहरू के सुध्रिएर आउँछ, सुधारेर आउँछ, सुध्रिन चाहन्छ?
होइन, पहिले पार्टी छोडेका एउटा समूह छ, उहाँहरू 25 गते प्रवेश गर्नुहुँदैछ। यस्ता त राप्रपाका, काङ्ग्रेस, एमाले, अघि मैले भने नि नेपालमा 122वटा दल छ, अहिले 12वटा प्रोसेसमा छ, अलिक बढ्यो तपाईँको 1500वटा पुग्यो होला। अब नयाँ दलहरू कम्तीमा 30-40वटा नयाँ दल थपिन्छन्, गर्दाखेरि झन्डै 150-60वटा दल हुन्छ, ती सबै दलको मान्छे आउने। यो त साझा पार्टी हो, यो सुन्नु, यो सबै नेपालीको पार्टी हो।
मैले भन्न खोजेको त्यस्ता खालका व्यक्तिहरू प्रवेश गरिसकेपछि तपाईँहरूको यो बन्दै गरेको पार्टी तहस नहस बनाउन लागि पनि त प्रवेश गरिरहेको हुनसक्छ नि त।
यो होइन, हुनसक्छ, तर यो मैले सुधार केन्द्र यो चाहिँ कुरा बुझ्नु भएन। हामी पनि त्यति कमजोर छैनौँ होइन। हामी आन्तरिक रणनीति दृष्टिकोणले हर तरिकाले तपाईँ हामी बलियो छौँ। बाहिर जे देखिएको छ नि श्रम संस्कृति पार्टीको त्यो नहुनु पनि सक्छ नि त। श्रम संस्कृति पार्टीले यहाँले कमजोर सोचिदिनु भएन क्या। यो मुलुकको सिङ्गो सुन्नुहोस् है, 240 वर्ष राजाले लुटेको देश, 104 वर्ष राणाले लुटेर चाहिँ नेपाली जनताको अधिकारबाट वञ्चित गरेर अन्धकारमा चाहिँ मुलुकले अगाडि बढाएको त्यो त्यत्रा तपाईँको वर्षौँ वर्ष लुटेर अनि 100 तपाईँ त्यत्रा चाहिँ अहिले तपाईँ 2007 सालदेखि अहिले 2082 भन्छ कति भयो, झन्डै झन्डै तपाईँको चाहिँ 78 वर्ष होइन, 75 वर्ष, 75 वर्ष तपाईँको लुटेको देश बनाउँछु, सिङ्गो जिम्मा लिएर चाहिँ हामी बनाउँछौँ भन्ने मान्छे हामी लडतडे लागि परेका छौँ। जसले हामीलाई तपाईँको चाहिँ त्यो कमजोर छ भन्ने हिसाबले आक्रमण गर्न खोजिन्छ नि, हामीलाई प्रहार गर्न खोजिन्छ नि, तिनले के बुझ्नु पर्यो भने यो मुलुक तिम्रो सन्ततिले भोलि चाहन्छ क्या, चाहिन्छ क्या। जो जसले विरोध गरेको छ नि त्यो उहाँहरूको सन्ततिलाई यो मुलुक चाहिन्छ छैन? चाहिन्छ नि, यो मुलुकमा बस्ने होला नि। हो, हिजो त्यत्रो बिगारेको देश हामी बनाउँछौँ भनेर अगाडि बढेको मान्छे हाम्रो टिम कमजोर होला त होइन? त्यो कारणले गर्दा कमजोर नसोच्नु होला म भन्न चाहन्छु। र हामी त्यति कमजोर पनि छैनौँ र आउँछन्, प्रवेश गर्छन्, यो नआउने पार्टीमा प्रवेश हुन्छ क्या, तर त्यसको पनि लिमिटेसन हुन्छ, कहाँ कहाँ के गर्ने हामी व्यवस्था गर्छौँ र सबैलाई सुधार लान्छौँ। यति हो कि अब यो एउटा पार्टी हो जसले मुलुक निर्माण गर्न चाहन्छ। त्यो मुलुक निर्माण गर्ने पार्टीमा चाहिँ जहाँ जहाँबाट जसरी प्रवेश गरेर पनि मुलुक निर्माण गर्ने कुरामा एक ठाउँमा
अब हामी अन्तिम अन्तिममा छौँ। आगामी दिनहरूमा तपाईँहरूको पार्टीको विविध कुराहरू फेरि पनि हामी खोतल्ने गर्छौँ र बाहिर ल्याउने प्रयास गर्छौँ। अब अन्तिममा भनिदिनुहोस्, राष्ट्रिय श्रम संस्कृति पार्टीले कहिलेसम्म वैधानिकता प्राप्त गरेर चुनावको तयारी हुन्छ, यति भनिदिनुहोस् त।
चुनावको तयारी त अब निर्वाचन आयोगले कहिले गर्छ भन्ने कुरा हो। 2082को चाहिँ यो के अरे फागुनमा गर्ने भन्ने कुरा हो क्या अरे होइन। त्यति बेला होस्, सबैले कामना गरौँ, सबै नेपालीहरू, सबै दल सङ्घ संस्थाहरू शान्तिपूर्ण ढङ्गले त्यतिर लागौँ, मुलुकलाई अब तपाईँको अस्थिरता होइन स्थायीतिर अगाडि बढाउँ। हाम्रो पार्टी निर्वाचन आयोगमा जति छिटो चाहिँ अब चाहिँ काम हुन्छ त्यति छिटो हुन्छ, छिटै चाँडै गर्ने प्रयासमा छौँ, चाँडै गर्ने प्रयासमा छौँ।
भनेपछि जस्तै हजुरले अघि भन्नुभयो अन्तरिम हिसाबले अहिले जुन कमिटीहरू भएको छ तपाईँहरूको जुन संसदीय पार्टीमा, यसलाई वैधानिकता रूपमा मूर्त रूपमा लिनको लागि चाहिँ एउटा जुन विशेष अधिवेशनहरू हुनुपर्ने हुन्छ, यो चाहिँ के छ कहिलेसम्म?
हुन्छ, समय लाग्छ। केन्द्रीय समितिको विस्तारित बैठक हुन्छ, विस्तारित भेला हुन्छ, छलफल हुन्छ, देशभरिको नागरिकसँग छलफल गर्छौँ, हिमाल जान्छौँ, तराई जान्छौँ, पहाड जान्छौँ, पूर्व पश्चिम सबै जान्छौँ नि होइन। सबै नेपाली समेट्नु परेन। हामीले भन्नु छ यो त साझा घर हो कि हजुर, कुरा होइन। यो पार्टी पनि तपाईँको पुरानो जस्तो दल जस्तो तपाईँको जो सिन्डिकेटवालाले पार्टी चल्दैन क्या, लोकतान्त्रिक केन्द्रीकृतको आधारमा यो पार्टी चल्छ। सबै नेपालीको चाहिँ सुन्दर भविष्य निर्माण गर्ने पार्टी भएको हुनाले सबैलाई समेट्छौँ हामी। यो समय तपाईँको चाहिँ तपाईँले भन्नु अधिवेशन महाधिवेशन सबै हुन्छ क्या, यो प्रक्रिया त फरक त त्यही हो नि। तर अलिक के मात्र भन्दाखेरि हाम्रो पार्टी चुस्त दुरुस्त चल्छ, दायाँ बायाँ हुन्न, भ्रष्टाचारी कामचोरलाई यहाँ ठाउँ हुन्न होइन। अब त्यस्ताहरू प्रवेश गर्छन्, सुधार गर्दै जाने हो। हामी फेरि हिजोको चाहिँ जान्नेले छान्ने हो भने जस्तै कसैले चाहिँ यसो नाम मेन्सन भने त फ्याट्ट कारवाही पनि गर्दैनौँ, अनुसन्धान गर्छौँ, छानबिन समिति बनाउँछौँ। ती सबै हाम्रो भनेको नि पार्टी भनेको चाहिँ एकदम व्यवहारिक त र तपाईँको चाहिँ मान्छेलाई जसरी कमजोर सोचिरहेको छन् त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन। यो तपाईँको चाहिँ बहुत तपाईँको चाहिँ डेभलपमेन्ट ढङ्गले पार्टी चल्छ। र हामीले चाहिँ अब अहिले तपाईँ एउटा कुरा बोलिहाल्नुपर्छ, अहिले देशी विदेशीको चलखेलको कुराहरू यहाँ आएको छन्, यी सबै कुराहरूलाई हामी सुधारेर म्यानेजमेन्ट व्यवस्थापन गरेर हामी जान्छौँ। तपाईँ ढुक्क आउनुहोस्। यति हुनुहोस् कि श्रम संस्कृति पार्टीमा हामीले मात्रै गर्न सक्दैनौँ, मिडियाकर्मी साथीहरूले पनि साथ सहयोग गर्नु पऱ्यो, किन तपाईँ राज्यको अङ्ग हो नि त। हामी कहाँ तपाईँहरू आउनु परेन, हाम्रो कुरा लेख्नु परेन, हाम्रो कुरा गलत भने तपाईँले गलत ढङ्गले चाहिँ त्यसलाई पनि जनता कहाँ पुऱ्याइदिनु होला, यो कुरा सुधार गर्नु पऱ्यो भनेर भन्नु होला। हामी सुधार्ने पक्षमा छौँ। त्यो कारणले गर्दा सबै नेपाली एक ठाउँ आएर चाहिँ मुलुक निर्माण गरौँ, यति भन्न चाहन्छु।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।